मैले आज 2066-7मा 2067 3/30मा सुदर्शन राजको भाइ प्रसन्न राज पाण्डेको नामको जग्गा लिजमा लिएँ 5 वर्षको एग्रिमेन्ट गरेर। तर मैले चाहिँ लामै एग्रिमेन्ट गर्न चाहन्थेँ, उहाँले 5-5 वर्षमा 10% बढाउने भनेर, 5-5 वर्षमा बढाउने भनेर 5 वर्षको चाहिँ मलाई लिखित एग्रिमेन्ट बनाइदिनु भयो। त्यो एग्रिमेन्ट गरेपछि मैले त्यहाँ 70-80 लाखको खर्च गरेर चाहिँ रेस्टुरेन्ट होटल सञ्चालन गरेँ। सञ्चालन गरेर केही वर्षमा एग्रिमेन्ट हुँदैखेरि उहाँले त्यो मेरो सञ्चालन गरेको प्रपर्टी, उहाँको प्रपर्टी चाहिँ ब्याङ्कमा चाहिँ वित्तीय संस्थामा चाहिँ लोनमा राख्नुभएछ। लोनमा राखेपछि मलाई थाहा छैन, एकैचोटि लोन नतिरेर भाका नागिसकेपछि वित्तीय संस्थाले घर खाली गरिदिनुहोस्, यहाँ टेन्डर परिरहेको छ, तपाईँले 7 दिनभित्रमा घर खाली गर्नु भएन भने पुलिस प्रशासन लाएर तपाईँको सामान फालिनेछ भन्नुभयो। त्यसपछि मैले फोन गरेर चाहिँ मेरो घरधनीलाई सोधेँ। अनि सुदर्शन राज पाण्डेको श्रीमतीले फोन उठाउनु भएर खाने मान्छे बेपत्ता छ, उसैले मिलाउँछ भनेपछि म आत्तिएँ र मेरो दाजुभाइ दिदीबहिनीले मेरो भर्खरै 2 वर्ष भएको छ चलाएको प्रपर्टीहरू 70-80 लाख फसेको छ, कहाँबाट ल्याउने हो मैले भनेर आत्तिएर मेरो आफन्तलाई फोन गरेँ। अनि त्यो वित्तीय संस्थाले के भन्यो भने मलाई वित्तीय संस्था चाहिँ त्यही मेरै विपक्षीकै हो, उहाँ सिए हुनुहुन्छ, जुन अहिले प्रिमियर फाइनेन्समा चाहिँ उहाँले चाहिँ ऋण राखेर लोन लिनुभयो, लोनबाट मलाई टेन्डर पारेर बिड गरेर मैले लिएँ। त्यस पछाडि त्यो प्रिमियर फाइनेन्स मर्ज गरेर सिटिजनमा राख्नुपर्छ, उहाँ त्यहीको सिए हुनुहुन्छ, उहाँको फ्यामिली सन्तान सबै त्यहीँ काम गरिरहनु भएको छ। उहाँले मलाई फसाउने प्रपञ्च हो त्यो। म जबदेखि सोझो मान्छे भनेर उहाँको लिजमा लिएर मेरो आनी बानी थाहा पाइसकेपछि मलाई एकदम 100% फसाउने प्रपञ्चले मलाई त्यो लिइन्छ, त्यहाँको मैले प्रपर्टी लिइन्छ। लिएपछि अदालतमा जाइन्छ, अदालतमा पनि उहाँको भूतपूर्व प्रधान न्यायाधीश, माफ गर्नु होला अरू न्यायाधीशहरू, मलाई पीडा पर्यो, म मर्न रेडी छु, मारिदिनुहोस्, मलाई केही छैन, बोल्छु आज म, मलाई यति पीडा भएको छ होइन। भूतपूर्व प्रधान न्यायाधीशको भाइ पुकार शर्मा र सिए एकै ठाउँमा पढेको भएर उहाँलाई न्यायालयमा छिर्न, न्यायाधीशको बिचमा छिर्न सजिलो भयो। उहाँ छिर्नुभयो, दूषित मनसाय लिएर छिर्नुभयो। दुई तह प्रधान न्यायाधीश कल्याण श्रीमानले आफ्ना फ्यामिलियर मान्छे राखेर दुई तह मलाई हराइदिनु भयो, रोडमा पुर्याइदिनु भयो, मेरो बारेमा बोलिदिनु भएन। उनीहरू नै ब्याङ्ककै कर्मचारी नै, उनीहरू ब्याङ्ककै सञ्चालक पनि उनीहरू नै ब्याङ्क जग्गा धनी, उनीहरू नै ब्याङ्कर, उनीहरू नै ऋण लिने, उनीहरू नै नतिर्ने, तर फसाउने मलाई गरियो, मलाई एकदम फसाइयो।
सिए भनेको व्यक्ति चाहिँ को थियो त्यो बारेमा खुलाइदिनु।
सुदर्शन राज पाण्डे, उनको जुन मैले लिएको घर धनीको दाजु, दुईजनाकै मिलोमतोमै भएको हो यो कुरो।
भनेपछि दाजुभाइबाट नै तपाईँलाई चाहिँ फसाएको भन्ने।
हजुर ठगिएकै हुँ म, हजुर फसाइयो, एकदम फसाइयो। अनि उहाँले के एउटा आइमी मान्छेले होटल व्यवसाय चलाइराखेको थिएँ, 8-10 जना त मैले स्टाफ राखेर पढाइ पनि अहिले पनि पढाएको छु भाइ। त्यस्तो गरेको आइमाईलाई रोडमा उतार्यो अहिले। मेरो देश कहाँ छ? मेरो देशको नारीहरू म जस्तो नफसु, ब्याङ्कबाट कहिले पनि नलिनुहोस्, विश्वास नगर्नुहोस्। अब कुनै पनि ब्याङ्कको लिलाम भनेर दाजुभाइ दिदीबहिनीहरू नफस्नुहोस्। म जस्तो 8 वर्ष भयो मैले मानसिक औषधि खाएर,
यो घटना घटेको चाहिँ कति समय भयो?
8 वर्ष भयो, 8 वर्ष भयो।
8 वर्ष भयो।
मैले लिएको चाहिँ 10 वर्ष भयो। यो घटना घटेको 8 वर्ष, लिजमा समेत लिँदा 10 वर्ष भयो।
अहिले लिजको समय सकिसक्यो हो कि कस्तो?
अब लिजको समय नसकिँदै ब्याङ्कमा लिएर मैले लिइसकेँ नि, त्यो प्रपर्टी त मेरोमा आइसक्यो नि। जुन प्रपर्टी मेरोमा आइसकेको थियो मलाई धोका, मलाई जालसाज भनेर हालियो ब्याङ्कसँग। उनै हो ब्याङ्कको सिए, उनकै ब्याङ्कमा मैले जालसाज गर्न सक्छु होइन? यो सबैले बुझिदिनु होला होइन। उहाँले मलाई जालसाजमा हाल्नुभयो मुद्दा, तर मलाई न्यायाधीशले जालसाज चाहिँ छडिएन भनेर मलाई मेरो अन्याय देखाइदिनु भएन, तर मेरो बोलिदिनु किन भएन? मेरो मैले किनेको पैसाको ब्याज, मैले अरूबाट लिएको ब्याज, अनि मैले लगाएको त्यहाँ 1 करोडभन्दा बढी छ मैले त्यहाँ खर्च गरेको। हेर्न सक्नुहुन्छ सबैले, स्थलगत सबैले हेर्न सक्नुहुन्छ मैले के के बनाएको छु भनेर। त्यहाँनिर पहिलाको फोटो पनि छ त्यहाँ, र पछि मैले के के बनाएँ भनेर। त्यो सबै खाने प्रपञ्च एउटा आइमे मान्छेको ठुलोको लिनु नि, म एउटा आइमै मान्छे
तपाईँ आफैलाई चाहिँ फसाउनुको खास कारण चाहिँ के लाग्छ? तपाईँहरू बिचमा दुश्मनी वा त्यस्तो तपाईँको अलिकति सम्पत्ति देखेर वा के हो?
होइन। उहाँको बिजनेसै त्यति, उहाँलाई सोधिदिनुहोस्, लिइदिनु। यो मात्रै होइन होला केस, अरू पनि होला।
उहाँको बिजनेस यही होला। मलाई त्यही भएर मैले अरूलाई पनि आओस् भन्न लागेको हो यहाँनिर। मेरो गल्ती भएको भए देखाइदियोस्, त्यो लिलाम गर्नु गल्ती थियो र मेरो कुनै मेरो कसुर थियो भने मलाई सजाय भोग्न रेडी छु म। म कुनै दलाली गरेर लिएको होइन, मैले पसिना, मैले गेसको टोइलेट सरेर बनाएको बिजनेस हो त्यो मैले। तर यो खोजी निधि अरूलाई पनि गरेको छ होला, अरू पनि उहाँहरूको मुद्दा होला यस्तै। त्यो हेर्ने निकाय त मेरो होइन नि।
अहिले
8 वर्ष अगाडि गरेर मलाई दियो, 8 वर्षभित्रमा मुद्दा हाल्यो जिल्ला अदालतमा। मैले फाइनेन्ससँग उनै सिए, उनै त्यहाँको सबै सञ्चालक उनै हो सबै, फेरि ऋणी नै हो, फेरि उही ऋणीले नि मलाई मिलोमोतो गरी भनेर चाहिँ हालिदियो होइन। अनि न्यायाधीशले त मिलेमोतोको प्रमाण पुऱ्याउनु त सकेन, म चिन्दिनँ, मलाई के थाहा त नि। मैले उसले लिलाम टेन्डर बिड गरेँ, मैले लिएँ। तपाईँ घरमा बसिरहेको कारणले, कसैलाई निकाल्नु नपर्ने भएको कारणले तपाईँले पार्नुभयो भनेर बोलेर दियो मलाई। त्यो मलाई केही पनि थाहा छैन। आखिरमा लास्टमा त्यो भन्यो, तपाईँ अरू पनि छन् 3-4 जना बिटा गर्ने, तर तपाईँ बसेको कारणले तपाईँमा पर्यो भन्यो। त्यहाँका साना साना कर्मचारी होलान् सायद। त्यति भनिसकेपछि चाहिँ त्यसको 1 महिनामा मैले लिएर त्यसमा मैले पहिलाको लगानी 70-80 लाख, त्यस पछाडि 80 लाख जति गरेर 8-10 कोठा बनाएको छु भाइ। मैले पिल्लर उठाएर बनाएको छु। अहिलेको जमानामा त्यो उठाउन कति लाग्छ। अनि 1 करोड 70 लाख मैले ब्याङ्कलाई बुझाएको, मैले पास गर्दाखेरि पास खर्च लगाएको, त्यस पछाडि मेरो अर्को 1-1.5 करोड खर्च भएको हो। त्यो सबै खाने प्रपञ्च हो यो, मलाई निकालेर खाने प्रपञ्च त्यति हो मैले जानेको। सर्वोच्चमा मलाई आश थियो, त्यसमा पनि मर्न लागिसक्यो अब, किनभने उनीहरूकै दबाब र पावर छ अहिलेसम्म पनि। त्यही कारणले मलाई यो बाध्य भए म मर्छु होला, मर्नुभन्दा अगाडि त अरूलाई नहोस् त्यति हो मेरो। म एक्लै किन मर्नु, अरू त बचोस् न। त्यो न्यायाधीशको पनि दिदी आमा बहिनी होला, मेरो ठाउँमा भए यही फैसला गर्थ्यो, यस्तै फैसला गरेर रोडमा पुर्याउँथ्यो। मेरो परेको प्रपर्टी र पैसाको बारेमा बोल्ने थिएन। स्थिरगत निरीक्षण गरेर के के भनेर ब्याङ्कको गल्तीले मैले किन हार्ने, म किन रोडमा जाने। ल ब्याङ्कले पुऱ्याएन अरे, ब्याङ्कले नै लिलाम प्रक्रिया पुऱ्याएन अरे, तर ब्याङ्कै उयो हो जुन मेरो विपक्षी नै हो, सबै उयो गर्ने नै उयो हो। त्यसपछि मलाई कुनै सहायता भएन ब्याङ्कबाट। म मात्रै मुद्दा गएँ जिल्ला र पुऱ्याएर हारेपछि सर्वोच्चमा म मात्रै गएँ, ऊ गएन। म एक्लै एक्लै लडिरहेको छु। खासमा चाहिँ ब्याङ्क होइन र मलाई बेच्ने छैन, मलाई कसैको सहायता छैन। म एक्लै कहाँ गइनँ, कहाँ भौतारिनँ, किन आयो यो स्थिति अहिले?
अब सर्वोच्चमा पनि अब तपाईँले त्यस्तो
उहाँको दबाब र प्रेसरको अगाडि मैले यस्तो गरेको सक्दिनँ भनेर हारेरै हो। किनभने दुई तह त हारिसकेको छु, दुई तह हारेपछि त जितिन्छ अरे नि त। सो त न्याय त पऱ्यो नि, न्याय त दुई तहमै सकिँदो रहेछ, न्याय त हेरिँदो रहेनछ नि त यहाँ त। मलाई त न्यायको पो आशा गरेको थिएँ त, दुई तह त जित्यो अरे होइन, तर न्याय त पाइन्छ होला भन्ने थियो नि। न्याय त हेरिँदैन, दुई तह जितेपछि उसकै हुन्छ अरे, उसले जित्छ अरे भनेर मैले यस्तो गर्ने बाध्यता पाएँ। अब खोइ मेरो, म कहाँ जाउँ, कोसँग माग्न जाउँ, कहाँ मेरो नाम?
लालपूर्जा छैन उसको नाममा, सम्पत्ति छैन उसको नाममा, लालपूर्जा अर्को छ, अर्कोले लगेको छ, घर छैन।
फेरि मैले फेरि व्यक्तिको नामबाट लिएको होइन, वित्तीय संस्थामा जसले ऋण खाएको त्यो व्यक्तिको नामबाट वित्तीय संस्थामा गएको, वित्तीय संस्थाबाट मैले लिएको प्रपर्टी हो त्यो।
हजुर।
अदालतले त बोल्नुपर्छ नि त पैसा।
नेपाल देशमा यस्तै मेरै जस्तो केस लिएर धेरै पद्मा संग्रौलालाई नमारिदिनुहोस्, अझै बाँच्ने रहर छ, बाँच्न दिनुहोस्। कहाँ लिएर जाउँ म अब? मेरो सम्पत्ति चाहिँ त खायो दियो न्यायाधीशले, उसकै नाममा बनाइदियो। अब म कहाँ गएर लिउँ त्यो सम्पत्ति? मुद्दा लड्नु रे, कता जाउँ म मुद्दा लड्नु? अहिले त मुद्दा लडेको नतिजा यही छ, अब कता जाउँ मेरो सम्पत्ति लिनलाई? मुद्दा कता लड्नु भाइ म? देखिहाल्यो नि न्यायालयको छ, मलाई टाउको दुख्यो नि।